हेलो नमस्ते, आज म तपाईहरुलाई ब्राजिलको एकदमै प्रसिद्ध सुगरलोफ माउन्टेन घुमाउन लैजाँदैछु। Thank you. टन्नै मान्छे केबल कार बिस्तारै माथि जाँदै गर्दा तल देखिने दृश्य भने एकदमै मनमोहक थियो। रम्म कटर फलेर चाहिँ यहाँ यो सुगरलोफको पहिलो स्टपबाट चाहिँ यता यस्तो भ्यू देखिँदो रहेछ। सेकेन्डको चढ्नलाई लाइन हुन्छ, एकदम लामो रहेछ। एकछिन लाइन कुर्नु पर्ला। सेकेन्ड लकमा चाहिँ मान्छेहरू लगभग 50 जना जस्तो पुग्नु भएर अफिसियल्ली म अहिले यो सुगरलोफ माउन्टेनको टपमा छु है। ब्राजिलको एकदमै प्रसिद्ध सुगरलोफ माउन्टेनमा छु। यहाँबाट घरिघरि भ्यू देखिने, घरिघरि यो कुहिरोले छेक्ने भइरहेछ।
एकदम खुसी लाग्यो।
हाम्रो सरहरू है भेट भयो हामी यहाँ ब्राजिलमा कहाँ कहाँबाट नेपालीहरू है।
साथीहरू ल खुसी लाग्यो, अझै भेट गर्नुभयो ल, खुसी लाग्यो। Thank you, thank you very much.
ल तपाईँको नाम चाहिँ के नि?
मेरो लाखपा छिरिङ लामा हजुर, म नेपाल वुसु महासङ्घको महासचिव।
लाखपा छेरिङ लामा। हजुर, ए
कार्यक्रम त्यही कार्यक्रम सिलसिलामा हामी आएको थियौँ।
कार्यक्रम सिलसिलामा आएर
एकदम खुसी लाग्यो, मैले पनि लाइभ गरिरहेको छु।
फेरि नाम भन्नु ल।
दीपक तामाङ मेरो चाहिँ, म चाहिँ वुसु महासङ्घको चाहिँ एक्जिक्युटिभ बोर्ड मेम्बर।
दीपक तामाङजी। हजुर हजुर,
अनि नेपालबाट त्यत्रो टाढाबाट एकदम खुसी लाग्यो।
एकदम खुसी लाग्यो, हामी यहाँ नेपाली साथीहरू भेटिरहनु भएको छ।
यहाँ कहाँ कहाँ।
पैसा मारिहाल्नु।
यो ठाउँमा जाँदा यदि दिन राम्रो भएको अवस्था हुन्थ्यो भने वरपरको दृश्य एकदमै रमणीय हुने थियो। तैपनि जे जति देखियो त्यति हेरेर हामी फर्क्यौँ।